नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। विगत लामो समयदेखि आम जनमानसमा चर्चित सर्वेन्द्र खनाल नेपालका प्रहरी महानिरीक्षक हुनुभएको छ। इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका खनालको कामको चर्चा डीएसपी, एसपी र एसएसपी हुँदै चुलिँदै चुलिँदै गयो। उल्लेख्य काम गरेर पाएको चर्चामा सामाजिक सञ्जालले थपिदिएको चर्चा मिक्स हुँदा सर्वेन्द्र खनाललाई धेरैले हिरो मानेका छन्। हिरोको एन्ट्री प्राय लास्टमा हुन्छ, तर नेपाल प्रहरीमा का यी हिरोको एन्ट्री सुरु सुरुतिरै भएको छ। देशको प्रहरी प्रमुख बन्नमा हिजो गरिएका एन्काउन्टर र अपरेसनहरूले पक्कै पनि सघाए होलान्, तर सर्वेन्द्र खनालको वास्तविक परीक्षा बल्ल सुरु भएको छ। देशका नाकादेखि देशका डाँकासम्मलाई राम्ररी चिनेका नवनियुक्त प्रहरी प्रमुख खनालले आइजी बन्नकै लागि यी सब काम गरेका होइनन्, मिडिया र सामाजिक सञ्जालले जबरजस्ती हिरो बनाएका होइनन् भन्ने कुरा प्रमाणित गर्ने दिन गन्ती सुरु भइसकेको छ। हामी त सर्वसाधारण मान्छे सिधा कुरा बुझ्छौँ। डीएसपी, एसपी, एसएसपी हुँदा त त्यत्रो काम गर्न सक्नेले आइजी हुँदा के मात्र गर्न नसक्ला? तपाईलाई आइजी बनाउन कुनै न कुनै भूमिका खेलेका आम सर्वसाधारणले यति आशा गर्न पाउनुपर्छ। यो पनि बताइहालौँ आइजी साहब, हामी त्यो भिडमा पर्दैनौँ जो तपाईलाई मुखले तारिफ गरे पनि भित्रभित्रै असफल भएको र के नै गर्न सक्ला र भनेर काखी पड्काउन तयार भएर बसेको छ। हामी त वाच डग हौँ। सीमा क्षेत्रमा छिमेकीले सिमाना मिच्दा तर्साउनै भए पनि कञ्चटमा बन्दुक तेर्स्याउन सक्ने देशभक्त प्रहरी जवान तैनात गर्नुहोला, न कि लुरुक्क परेर पछि हट्ने जागिरे अफिसर वा जवान। सिमानाबाट छोरी चेली बेच्ने दलालले पोको पारेर दिएको 500 हजारको नोट दायाँ बायाँ हेर्दै खल्तीमा हाल्ने अफिसर र जवानहरू होइन, त्यस्ता दलालको नली खुट्टा एक सटमा भाँच्न सक्ने अफिसर र जवानलाई खटाउनुहोला। ठगी, बलात्कार, हत्या, गुण्डागर्दीको केस पुलिस थानामा मिलाउन दबाब स्वरूप आउने व्यापारी वा नेताका टेलिफोन कलको रेकर्ड गोप्य रूपमा हामीलाई उपलब्ध गराइदिने साहस गर्नुहोला। पुलिस किनेर दुनियाँलाई पुलिस बनाउनेहरूलाई टिभीमा देखाउन हामीलाई एक सेकेन्ड पनि सोच्नु पर्दैन। किर्ते कागज गरेर ठगिएकाहरू कतिजना भेटाइदिउँ, प्रहरीले उजुरी नै नलिएको केस कतिवटा देखाइदिउँ, सैतानी ब्याजमा घर खेत खाने अनि उल्टो तिनैलाई मुद्दा हालेर जीवनभर अदालतको चक्कर काट्न बाध्य पारेकाहरू कतिजना भेटाइदिउँ, सरकारी र सहकारीहरूले डुबाएका तर प्रहरी र नेताको संरक्षण पाएका वरिपरि गुन्डै गुन्डा पालेकाहरू कतिजना भेटाइदिउँ, विदेश लैजान्छु भनेर लाखौं करोडौं ठगेकाहरू र तिनले ती ठगले गर्दा आत्महत्या गरेका, परिवार विखण्डन भएका, महलबाट सडकमा पुगेका कति कति कतिजना भेटाइदिउँ। सिमानामा हरेक हप्ता खाममा दाम लिएर नदेखे जस्तो गरिदिने प्रहरीहरू कतिजना भेटाइदिउँ। आइजी साहब, मेरो लिस्ट निकै लामो छ, तर तपाईँको कार्यकाल छोटो छैन। तपाईँको कुममा यो देशको प्रहरीले लाउने र पाउने सबैभन्दा ठुलो फुली छ। हिजो बीच सडकमा गुन्डालाई घिच्याएर घिसारेर जेल कोच्ने तपाईँ नै हो। तपाईँले घिच्याउने लेभलकाहरू अब बडे मानको ठेकेदार र देशका नेतासम्म बन्न भ्याइसके। अब हेर्नु छ, हिजो तपाईँले कठालो समातेर घिच्याएका गुन्डाहरूलाई तपाईँका तिनै हातले फेरि घिच्याएर हतकडी लगाइदिन्छन् कि सलाम ठोक्छन्। तपाईँलाई आइजी बनाइदिने नेपाली जनता आँखा नझिम्काइकन 21 महिनासम्म तपाईँलाई हेरिरहनेछन्। तपाईँ आइजी भएको आज दोस्रो दिन हो। नवनियुक्त प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, तपाईँलाई हाम्रो शुभकामना छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। विभिन्न विषयहरू आजको कार्यक्रममा छन्। विशेष गरेर बोर्डिङ स्कुलको फीले ढाड भाँचिएकाहरूका पक्षमा आज हामी बोल्न गइरहेका छौँ। सरको स्कुल फी भनेकै ठाउँमा विभिन्न सामग्रीहरू किन्नुपर्ने, विभिन्न किसिमका ड्रेस कोडहरूले गर्दा आम सर्वसाधारण मानिसहरू जो निम्न आय भएका मानिसहरू छन्, जसले आफ्ना केटाकेटीलाई, आफ्ना छोराछोरीलाई सरकारी वा सामुदायिक स्कुलमा पढाउन सक्दैनन् र प्रतिस्पर्धाका लागि बोर्डिङ स्कुल नै पढाउन बाध्य हुन्छन्। उनीहरूको लागि यो वैशाख आउन लागेको वैशाख महिना एउटा काल बनेर खडा हुन्छ। यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ सानो कमाइले ठुलो खर्च धान्न र स्कुलको फी तिर्दा, स्कुलका विभिन्न खर्चहरू धान्दा, भर्ना फीदेखि लिएर डिपोजिटदेखि लिएर विभिन्न शीर्षकमा पैसा तिर्दा तिर्दा ऋणमा डुब्न धेरै बाध्य छन् र मनभरि ठुलो चोट लिएर बाहिर हाँस्न बाध्य छन्। ती अभिभावकहरूको पक्षमा आज हामी बोल्न गइरहेका छौँ। त्यसैगरी आजको कार्यक्रममा एउटा यस्तो हृदय विदारक घटना प्रस्तुत गर्न गइरहेका छौँ। एउटा अस्पतालको, बुटवलको अञ्चल अस्पताल, जहाँ 8 दिनसम्म एकजना मानिस बिरामी परेर बाहिर थला परे। उनको खल्तीमा पैसा थिएन, उनको हाउभाउ हेर्दा पैसा भएका मानिस जस्ता थिएनन्। अस्पताल प्रशासनलाई थाहा थियो, डाक्टरहरूलाई थाहा थियो, देख्नेहरूले बताएका थिए। 8 दिनसम्म कसैले हेरेन। 8औं दिनमा उनको उपचार नपाएर अस्पताल हातामा, अस्पताल प्राङ्गणमा मृत्यु भयो। र मृत्यु भएको केही बेरपछि अस्पतालले भित्र लगेर जाँचेको नाटक गर्यो। त्यसबारेमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। एउटा स्पेसल रिपोर्ट, हृदय विदारक रिपोर्ट आजको कार्यक्रममा, दुःखको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै हामी भन्दै आइरहेका छौँ, विभिन्न ठाउँमा बिचौलियाहरू, दलालहरूको बिगबिगिरहेको छ। सेवाग्राहीहरूको भिड लाग्ने ठाउँमा बिचौलियाहरू र कर्मचारीहरू मिलेर सेटिङ मिलाउँछन् र पैसा खाएर लाइन लाग्न नपर्ने बनाइदिन्छन्। ढिला आएका मानिसहरू पैसा तिरेर छिटो काम सकेर जान्छन्। दूर दराजबाट आएका मानिसहरू बिहानदेखि बेलुकासम्म लाइन बस्न बाध्य हुन्छन्। बिचौलियाहरूको बिगबिगी भएको ठाउँ ठाउँमा हामीले देखाउँदै आइरहेका थियौँ। तर बिचौलियाहरू हटाउने, सफा गर्ने क्रमको सुरुवात श्रम कार्यालय ताहाचलबाट भएको छ। दर्जनौं बिचौलियाहरू समातिएका छन्। यस बारेमा जानकारी गराउन र यस विषयमा अन्य थप रिपोर्ट प्रस्तुत गर्नको निमित्त आजको कार्यक्रममा यो विषयलाई समावेश गरेका छौँ। अन्य विविध विषयहरू छन्। आजकै कार्यक्रममा हामी औषधिसँग सम्बन्धित एउटा विषय पनि प्रस्तुत गर्छौँ समयले साथ दिएमा र तपाईँका फोन कल र स्काइप कलहरू। आजको पहिलो विषय, घरमा स्कुल जाने केटाकेटीहरू भएका परिवार, अझ निम्न आय भएका परिवारका लागि वैशाख महिना एउटा काल जस्तै हो। सामुदायिक र सरकारी विद्यालयहरूको शैक्षिक स्तर राम्रो नहुनुका कारण दुखै गरेर भए पनि आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउने र प्रतिस्पर्धाको यो समाजमा सक्षम बनाउने हरेक आमा बाबुको सपना हुन्छ। तर त्यो सपना पूरा गर्न अभिभावकले ठूलो मूल्य चुकाउनु पर्दछ। गुणस्तरीय शिक्षा र अतिरिक्त सुविधाका नाममा ब्रह्म लुट चलाएका केही निजी विद्यालयहरूले शिक्षालाई व्यापार बनाएका छन्। त्यसमाथि महँगो भर्ना शुल्क, डिपोजिट शीर्षकमा सधैँ तिर्नुपर्ने मोटो रकम, थरीथरीका ड्रेस, भनेकै ठाउँमा किन्नुपर्ने किताब कापी र अन्य सामग्रीले गर्दा कैयौं अभिभावकहरूको अनुहार निन्याउरो छ, ऋण बोक्नु परेको छ र बोलिदिने कोही पनि छैन। विकल्पविहीन अभिभावकहरू विद्यालयहरूको लुट सहन बाध्य छन्। समाज यस्तो छ कि मनमा पीर बोकेर पनि बाहिर हाँस्न विवश हुनुपर्दछ। सामान्य जागिर भएका स्वाभिमानी, कर्तव्यनिष्ठ र केवल तलबबाट मात्र गुजारा चलाउन बाध्य मानिसहरूसँग यो चरम लुटको उपाय नै देखिँदैन। यो रिपोर्ट हेर्नुहोस्।
वैशाखमा नयाँ शैक्षिक सत्र सुरु हुन्छ। सरकारले शिक्षामा लाखौं रुपियाँ लगानी गरे पनि सामुदायिक विद्यालयको शैक्षिक अवस्था अपेक्षाकृत छैन, जसको मनपरी फाइदा उठाइरहेका छन् निजी विद्यालयहरूले। निजी विद्यालयले शिक्षालाई व्यापार गर्ने भाँडो बनाई खुब मोलतोल गरिरहेका छन्। हाम्रो कार्यालयमा आएका दुई प्रतिनिधि घटना मात्रै लिउँ। नक्सालमा रहेको बृहस्पति विद्या सदनमा आफ्ना छोराछोरी पढाइरहेका उनीहरू अहिले छोराछोरीलाई ऋण खोजेर त्यहीँ पढाउने कि अन्यत्र सार्ने भन्ने चिन्तामा छन्। स्थानीय सिर्जना श्रेष्ठका छोरा अहिले 2 कक्षामा भर्ना भए। उनको मासिक शुल्कका अलावा वार्षिक फी, ट्युसन फी, अतिरिक्त क्रियाकलाप लगायतका शीर्षकमा पहिलो महिनामै उनले करिब 80,000 तिर्नु पर्यो।
पोहोरको फी पनि हाम्रो लागि धेरै नै बढी हो, तर तैपनि हामीले चाहिँ स्कुलको उसको हिसाबले हामीले ठिकै हिसाबले गर्दै गएँ, एक्सेप्ट गरेँ। तर अहिले त्योभन्दा पनि तपाईँको 35% रेटले चाहिँ हाई भएको छ।
त्यो स्कुलमा तिर्ने भनेको फी अल टुगेदर गर्दाखेरि नर्सरीको बच्चालाई हाल हामी 13,500 रुपियाँ तिर्छौँ, जबकि गत वर्ष त्यो 9,000मा थियो भने त्यो कति आफै पर्सेन्ट निकाल्नुहोस्, मोर देन 40% हुन आउँछ।
वर्षपछि यिनीहरूले एक घन्टा बानामा बढाउने मात्रै प्रवृत्ति गरे कि।
बृहस्पति विद्या सदनले शुल्क निर्धारण समितिको नियम पनि पालना गरेको छ, तर पुराना विद्यार्थीलाई फेरि भर्ना फी, मासिक फी बाहेक अन्य सबै शीर्षगत रूपमा फी जोडेर बिल निकालेको छ। अझै फीको विषयमा अभिभावक छलफल गर्न खोज्दा विद्यालयको शुल्क घटाउने होइन, आफ्नो हैसियत बढाउनु भन्छन्।
उहाँहरूले हामीलाई राम्रो रेस्पोन्स त दिनै भएन। उहाँहरूले के भन्नुभयो त, हामीहरू मिडल क्लासबाट उठ्नु पर्यो रे, माथि आउनु पर्यो रे, त्यो त सम्भव भएन नि।
माथि आउनु पर्यो।
आप नहीं सकते हो त निकालिए यस स्कुल चाहिँ भन्ने यस्तो खालको एउटा वचन पनि कति प्यारेन्ट्सहरूले फेस गर्नु भएको छ कि त्यो कुराहरू।
यो स्कुलले चाहिँ नि यो बच्चाको भावना र हाम्रो चाहिँ नि यो बाध्यतालाई चाहिँ खेलवाड गरिरहेको छ क्या नि।
यस्तै तिलगङ्गामा रहेको प्यारागन विद्यालयको अवस्था पनि उस्तै छ। अभिभावकहरूसँग 3 वर्ष फी नबढाउने सहमति गरेको विद्यालयले 1 वर्ष नपुग्दै पुनः 36% शुल्क बढाएको छ।
त्यत्रो त्यत्रो फी तिरेको छौँ हामीले, 3 वर्षसम्म बढाउन नबढाउने म्याम भनेर हामीले भनिसकेको हो। उहाँले अहिले बारम्बार हामी 10%का दरले 15%का दरले, अनि उहाँले त 25% बढाउने, हामी वर्षौँ बढाउने पनि भन्नुहुन्छ।
3 वर्षसम्म बढाउनु नबढाउने भन्ने हाम्रो सहमति भएको थियो र त्यसै त्यही अनुसार कार्यान्वयन भयो। र अहिले तुरुन्तै अहिले यो 74 सालमा आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ 21, 21.5% बढाइयो मन्थली फीमा।
उनीहरू पनि शुल्क निर्धारण समितिको सहमति देखाउँछन्। उनीहरूको पनि जवाब एउटै हुन्छ, पढाउन नसक्ने भए अन्य विद्यालयमा लैजानुस्।
सिधै तपाईँ पढाउन सक्नुहुन्न भनेदेखि अर्को स्कुल, सरकारी स्कुल खोजेर लैजानुहोस् भन्ने अभिव्यक्ति दिनुहुन्छ।
कुन पब्लिकेसनको भन्ने कुरा पनि त्यहाँ गएर मात्र थाहा हुन्छ। उहाँहरूकै त्यही ठाउँमा गएर हामीले किन्नुपर्ने अवस्था उहाँहरूले उ गर्नुभएको छ।
यी दुईवटा प्रतिनिधि विद्यालयहरू मात्रै हुन्। अहिले देशभरिका निजी विद्यालयहरू नै चर्को भर्ना शुल्क उठाइरहेका छन्। यति मात्र होइन, विद्यार्थीहरूले लगाउने ड्रेस पनि उनीहरूले भनेकै पसलमा लिनुपर्छ, पढ्ने पुस्तकदेखि खेल्ने सामान पनि उनीहरूले भनेकै पसलमा किन्नुपर्छ। दुःखको कुरा त के भने निजी विद्यालयले खुलेआम लुट मचाइरहँदा पनि सरकारी निकाय भने मौन छन्।
दर्शकहरू, देखाइएका यी विद्यालयसँग हाम्रो कुनै लेनदेन छैन। यी प्रतिनिधि विद्यालय र यी आएका कम्प्लेनलाई मात्र हामीले गरेका हौँ। यस्ता धेरै विद्यालयहरूप्रति हामी लक्षित छौँ जसले अभिभावकहरूलाई रुन हाँस्नु बनाउनु भएको छ। यो भावना, यो रिपोर्ट, यसले भन्न खोजेको कुरा यतिखेर टेलिभिजन हेरेर बसिरहनुभएका सर्वसाधारण अभिभावकहरूले बुझ्नु भएको छ र उहाँको मनको आवाज बोलेकोमा उहाँले हृदयबाट हामीलाई धन्यवाद दिनुभएको सुनिरहेका छौँ। हामी यतिखेर स्टुडियोमा बसेर पनि महसुस गरिरहेका छौँ र यो बारेमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव वैकुण्ठ अर्याल। वैकुण्ठ सर नमस्कार, म स्वागत गर्छु तपाईँलाई।
नमस्कार।
सर, यो अभिभावकहरूको बिजोग छ सर, यो विशेष गरेर नयाँ भर्ना गर्ने बेलामा मन परी शुल्क छ, यति डिपोजिट गर्नै पर्छ भन्ने छ, सो अनि शुल्क निर्धारणमा पहिला यति समयसम्म नबढाउने भनेर सहमति भएको छ। ती सहमतिहरू भताभत तोडिँदैछन् अनि कम्प्लेन गर्न गएका अभिभावकहरूलाई पढाउन नसक्ने भए सरकारी स्कुल लैजानुहोस्, आफ्नो हैसियत बढाउनुहोस्, तपाईँहरू मिडल क्लासबाट अप्पर क्लासमा आउनुहोस् भनिरहनु भएको छ। के हो सर, यसरी अभिभावकहरू सधैँ रोएरै बाँच्न बाध्य हुने हो सर यो समाजमा?
त्यस्तो होइन, कुनै पनि विद्यालयले शिक्षा नियमले तोकेको प्रक्रिया संस्थागत विद्यालय लिने शुल्क निर्धारण गर्न भनेर एउटा निर्देशिका तयार गरेको छ, तयार भएको छ, नेपाल सरकारले पारित गरेको छ।
हजुर,
त्यो निर्देशिका र शिक्षा नियमावलीको प्रावधानभन्दा बढी शुल्क कुनै पनि विद्यालयले लिन पाउँदैन।
त्यो भनेको के सर, कति हो त? त्यसलाई कक्षा अनुसार छुट्याइएको छ कि अथवा फेसिलिटी बढाउँदै फेसिलिटी एड गर्दै गराउन सकिन्छ?
सम्बन्धित जिल्लाले शिक्षा नियमावली भएको प्रावधान अनुसार सम्बन्धित जिल्लाको शुल्क निर्धारण समितिले जिल्लाको अधिकतम सीमा निर्धारण गर्छ।
हजुर
त्यो सीमाभन्दा बढी रहेर कुनै पनि विद्यालयले शुल्क लिन पाउँदैन। र शिक्षा नियमावलीकोमा उल्लेख भएको अनुसूची 22 को व्यवस्था शुल्क निर्धारण गर्ने आधारहरू छ। त्यसै गरी लिन पाउने शुल्कहरूको बारेमा नियम 146 मा उल्लेख छ कुन कुन शुल्कहरू लिन पाउने भनेर। र संस्थागत विद्यालयले लिने शुल्कको मापदण्ड शिक्षा विभागले तयार गरेर नेपाल शिक्षा मन्त्रालयले अगाडि स्वीकृत गरेको मापदण्डमा कुन शुल्क कति लिन पाउने भन्ने कुरो छ र लिएको शुल्कलाई अनुमोदन गराउनु पर्ने बाध्यकारी व्यवस्था पनि छ।
सर, अब यहाँ अलिकति ट्रिकी छ है। यहाँ कस्तो ट्रिक गरिन्छ भने शुल्क तपाईँहरूलाई देखाउनको निमित्त, शिक्षा मन्त्रालयलाई देखाउनको निमित्त, अनुगमन छल्नको निमित्त एउटा फी छुट्याइन्छ, अनि अतिरिक्त खाजा खर्च, ट्युसन खर्च, यो एक्स्ट्रा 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 एक्टिभिटिज खर्च, यो खर्च, यो खर्च भनेर एडिसनल बनाएर आखिर त्यो बटम लाइनमा आउने बिल जुन अभिभावकले तिर्छन् त्यो यति मोटो हुन्छ, यति ठुलो डिजिटमा जान्छ कि अनुगमन गर्ने अथवा नियमभित्र हामी बसेका छौँ, हाम्रो शुल्क त यति नै हो भनेर देखाइन्छ। त्यसलाई सूक्ष्म अनुगमन गर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कि कसरी अभिभावकको ढाड सेकिएको छ भनेर। यो त छली भइरहेको छ सर, यसमा ध्यान दिनुभएको छ सर?
बिल्कुल, मैले अघि नै यहाँलाई भने नियमावलीभन्दा बाहिर गएर कसैले पनि कुनै पनि प्रकारको शुल्क लिन पाउँदैन।
हजुर
तोकिएको म तपाईँलाई एकचोटि स्पष्ट के गर्न चाहन्छु भने मासिक शुल्क निर्धारण गर्ने प्रावधान छ र निर्धारित मासिक शुल्कमा कुल 2 महिनाको शुल्कमा नबढ्ने गरी वार्षिक शुल्क लिन पाउँछ।
हजुर हजुर
र विविध शुल्कहरू भनेर परीक्षाको शुल्क, कम्प्युटरको शुल्क अनि विशेष प्रशिक्षण शुल्क र आवास सुविधा राखेको हकमा आवास र पारवहन सुविधा भनेर जसले बस सेवा दिएको छ त्यो अलग्गै शुल्क लिन पाउँछ।
हजुर हजुर
त्योभन्दा बाहेकको विषयमा कुनै पनि विद्यालयले शुल्क लिन पाउँदैन। यदि लिएको भने त्यो त्यहाँ दण्डनीय हुन्छ। त्यो शुल्क विद्यालयले अभिभावकलाई फिर्ता गर्नुपर्छ र त्यो कारबाहीको भागीदार बन्छ पनि।
अब त्यस्तो भयो भने यहाँ आन्दोलन हुन्छ, यहाँ त यही यति आवाज उठाउँदै कति आन्दोलन होला, विद्यार्थीहरूको भविष्यमाथि प्रश्न चिन्ह हुन्छ, अनि हरेक वर्ष यो इस्यु उठ्छ सर। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा सर म बताउँछु, यदि त्यो पुस्तक मैले बजारमा सस्तो कुनै पनि पसलमा पाएँ भने स्कुलको काम यो पुस्तक लिएर आउनु हो भन्ने कि यो पुस्तक यही पसलमा गएर किन भन्ने, त्यस्तो भन्न पाइन्छ? त्यो सिन्डिकेट होइन, त्यो दादागिरी होइन, त्यसो भन्न पाइन्छ?
पाइन्न, कुनै पनि विद्यालयले यो पुस्तक यही पसलमा गएर किन भन्न पाउँदैन।
हजुर।
यो विगत वर्षदेखि नै हामीले धेरै पटक भन्दै आएका छौँ कि हरेक विद्यालयले विद्यार्थीहरूले लिनुपर्ने पाठ्यपुस्तकको सूची उपलब्ध गराउने दायित्व विद्यालयको हो। कहाँ गएर किन्ने भन्ने कुरो अभिभावकको चाहना हो, विद्यार्थीको चाहना हो। जहाँबाट पनि किन्न सक्छ। विद्यालयले उपलब्ध गराएको सूचीको आधारबाट उसलाई नेपालको एउटा जिल्लामा पढ्ने विद्यार्थीले अर्को जिल्लामा गएर पुस्तक किन्न पाउँछ र कुनै पनि विद्यालयले आफ्नै विद्यालयबाट पुस्तक, ड्रेस लगायतका कुराहरू र फलानै पसलबाट ड्रेस अथवा पाठ्यपुस्तक, पाठ्य सामग्री किताबहरू किन्नुपर्छ भनेर बाध्यकारी गर्न पाउँदैन। त्यसमा चाहिँ अभिभावकहरूले पनि के ख्याल गरिदिन म आग्रह गर्छु भने हामीलाई हाम्रो यो विद्यालयमा पढाउने किताबको सूची दिनुहोस् भनेर सूची माग्ने र आफूलाई इच्छा लागेको ठाउँबाट पुस्तक किन्न सक्ने अवस्था छ। त्यसमा ध्यान दिन पनि म अभिभावकलाई आग्रह गर्दछु।
अब सबै अभिभावक बोल्दैनन्, यहाँ त विरोध गर्यो भने कन्जुस रहेछ यो भनेर आफ्नो सामाजिक प्रतिष्ठा नै सिद्धिए जस्तो गरेका, उही बरु ऋणै लिने, भित्रभित्र घरमा सल्लाह गर्ने, उता माग्ने उता माग्ने, तर देखाउनलाई चटक्क परेर मजाले गएर तिर्ने। अब यो परिपाटीले गर्दाखेरि विरोध गर्न चाहने एक दुईजना विद्यार्थीलाई
मलाई त्यस्तो, मलाई अहिले तपाईँले भने जस्तो लाग्दैन होइन। मलाई त्यस्तो अभिभावकले बोल्दैनन् भन्ने कुरो होइन, होइन।
हजुर हजुर हजुर
कतिपय अभिभावकले तपाईँले भनेको कुरा होला होइन, तर धेरै अभिभावकले गुनासो गर्नुभएको पनि छ होइन।
हजुर
जो अभिभावकले तिर्न सक्छन् उनीहरूले नबोल्ने कुरा होला, तिर्न नसक्ने अभिभावकले धेरै गुनासोहरू गरिरहनु भएको छ। अभिभावकको समस्यालाई मध्यनजर राख्नुपर्छ र अहिले अधिकार स्थानीय तहमा भएकोले स्थानीय सरकारले पनि त्यसप्रति जवाफदेहिता वहन गरेर विद्यालयले भएको गतिविधिहरूको बारेमा नियमित नियमन गर्न जरुरी पनि छ र जिल्लाको स्थानीय तहमा रहेको शिक्षा हेर्ने युनिटले पनि त्यसबारेमा अनुगमन गरेर जो विद्यालयले, जो सञ्चालकले नियमको विरुद्धमा गएर शुल्क लिने गरेको छ, नियमको विरुद्धमा गएर पाठ्यपुस्तक, पाठ्य सामग्री, पोसाक लगायत कुराहरू तोकिएको ठाउँबाटै किन्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ भने त्यस्ता विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
नियम यथेष्ट छन् सर, एकदमै यथेष्ट छन्, तर वास्तविकता चाहिँ के छ भने यदि कुनै अभिभावकले विरोध गरेमा त्यो विद्यार्थीलाई यति तनाव दिइन्छ, यस्तो स्थिति छ कि त्यसै गर्दाखेरि यसको अनुगमन हुन अत्यन्त जरुरी छ। नियममा भएका चिजहरू पालना भएका छन् कि छैनन् त्यसको सूक्ष्म अनुगमन गरी त एकपटक हेर्नुहोस्, तपाईँहरूले अभिभावकले भोगेको यथार्थ थाहा पाउनुहुन्छ। तपाईँहरूबाट अनभिज्ञ छ भन्ने म ठान्दिनँ, तर यसले प्राथमिकता पाएको छैन। हरेक वर्ष अभिभावकहरू रोएका छन् सर, रोएका छन्। एकपटक म यसमा अत्यन्त अत्यन्त धेरै कडाइका साथ अनुगमन होस् र अभिभावकहरूसँगको एउटा साक्षात्कार कार्यक्रम होस् भन्ने चाहन्छौँ, त्यो एउटा भनिहालेँ। तर सरकारी स्कुलहरूको, सामुदायिक स्कुलहरूको स्थिति दयनीय भएका कारणले यो विकृति भनौँ अथवा यस्तो केही विद्यालयहरूले, धेरै विद्यालयहरूले, निजी बोर्डिङ स्कुलहरूले यस्तो फाइदा उठाएका हुन् भन्ने महसुस गर्नुहुन्न सर?
दुईटा कुरो यहाँले अगाडि जुन सुझाव दिनुभयो अभिभावकहरूको मर्काको बारेमा, पक्कै पनि सघन रूपबाट, सूक्ष्म रूपबाट अनुगमन हुन आवश्यक छ।
हजुर हजुर
हामी त्यसतर्फ गर्ने सम्बन्धित निकायहरूलाई परिचालन गर्नेमा प्रतिबद्ध छौँ।
हजुर
मैले यति कुरा भने। दोस्रो कुरो, पक्कै पनि सामुदायिक शिक्षाको गुणस्तर हामीले अभिवृद्धि गर्न सकेको भए हुँदै सामुदायिक विद्यालयप्रतिको आकर्षण अभिभावकको बढाउन सकेको भएको खण्डमा निजी विद्यालयको समस्याहरू
हजुर हजुर सर,
अहिले भइरहेको समस्याहरू आउन सक्थेनन् होला। त्यसैले सामुदायिक विद्यालयको शैक्षिक स्तर अभिवृद्धि गर्नतर्फ सम्बन्धित सबैले नीति निर्माणदेखि कार्यान्वयन गर्ने तहसम्म सबैले सोच्नुपर्ने बेला भएको छ।
त्यसको लागि त अझ उच्च पदस्थ कर्मचारीदेखि लिएर राजनीतिज्ञदेखि लिएर सबैले लब्ध प्रतिष्ठित मानिसहरूले चाहिँ सामुदायिक या सरकारी स्कुलमा आफ्ना केटाकेटीहरू पढाउन थाले भने तिनको समस्या अझ समाधान हुन्छ भन्ने छ। सरलाई म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँका छोराछोरी यदि स्कुल जान्छन् भने कुन विद्यालय पढ्छन् सर? प्राइभेट स्कुलमा बोर्डिङ स्कुल पढ्छन् कि सरकारी अथवा सामुदायिक, कहाँ पढ्छन् सर?
मैले तपाईँलाई यति भने कि बच्चा कहाँ पढाउने अभिभावकको आफ्नो कुरो हो, आफ्नो आफ्नो बच्चालाई कहाँ पढाउने भन्ने कुरो अभिभावकको अवस्था पनि हो।
होइन, सामान्य जानकारी सरको चाहिँ कहाँ पढ्नुहुन्छ?
तपाईँले भने जस्तै यदि सरकारले नीति बनाएर सबै विद्यालय सामुदायिक विद्यालयमा पढाउने अवस्था अनिवार्य बनाउन सक्ने सबै अवस्थामा, किनकि नीति हामीले संस्था विद्यालय पनि खोल्न पाउने नीति दियौँ, सामुदायिक विद्यालय पनि अगाडि लैजाने नीति बनायौँ। त्यसो हुँदा संस्था विद्यालय कि बन्द गरेर ल्याउन नसक्दासम्म त मेरो बच्चालाई कहीँ लगेर पढाउँछु भन्न सक्ने भयो अभिभावकले। हामीले त्यसलाई अहिले तत्कालीन अवस्थामा निषेध गरिहाल्न सक्ने अवस्था छैन।
नीतिगत व्यवस्थापनले संस्थागत विद्यालयमा कोही पनि भर्ना नगर्ने भन्ने भनेदेखि सबै अभिभावक लगेर भर्ना गर्नुपर्ने हुन्छ।
तैपनि एउटा सर्वआम एउटा जिज्ञासा पनि भयो, सहसचिव लेभलको सर हुनुहुन्छ, एउटा उच्च पदस्थ कर्मचारी हुनुहुन्छ, तपाईँको चाहिँ कहाँ पढ्छन्?
मेरो बच्चा चाहिँ शैक्षिक गुठी अन्तर्गत
जस्ट मैले जानकारी मात्र लिन खोजेको,
विद्यालयमा पढ्छन्,
कहाँ पढ्नुहुन्छ
शैक्षिक गुठीमा सञ्चालित सेन्ट जेभियर्स पढ्छन्।
तपाईँका छोराछोरी?
हजुर
सेन्ट जेभियर्समा पढ्नुहुन्छ।
हजुर।
भनेपछि सरकारी स्कुलको स्थिति के छ भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। मानिसहरूले आवाज उठाइरहेका छन् नि, उच्च पदस्थ कर्मचारीदेखि लिएर विभिन्न मानिसहरूले आफ्ना छोराछोरी सरकारी अथवा सामुदायिक स्कुलमा पढाउन थाले भने अनि त्यसमा थाहा हुन्छ, त्यसमा अझ आफ्ना छोराछोरीको भविष्यका लागि त्यसका लागि नीति बनाइन्छ, त्यसका लागि काम गरिन्छ भन्छन्। त्यो कुरा काहीँ काहीँ सत्य हो जस्तो तपाईँलाई लाग्छ? एउटा अभिभावक भएर भन्नुहोस् न।
दुईटै कुरा हो। तपाईँले सामुदायिक, म तपाईँले यति कुरा भन्छु, म सामुदायिक विद्यालयको विद्यार्थी हो, तपाईँले यति भन्छु होइन।
हजुर हजुर
म त्यतिखेर जतिखेर हामी यस समयमा पाठ्यपुस्तक पाउँदैछौँ, जतिखेर हामीलाई पढाउने शिक्षक वर्षौँ नभएको विद्यार्थी उत्पादन भएका आएको हो, त्यस्ता सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्नुपर्छ, सरकारी नीति तथा कार्यक्रम त्यसैमा केन्द्रित हुनुपर्छ भन्नेमा म दृढ विश्वस्त पनि छु र त्यो अनुसारको कार्यक्रम विकास गर्नेतर्फ हामी प्रयासरत पनि छौँ।
हजुर। हस्, म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विषयमा हामी अत्यन्त चनाखो हुन जरुरी छ। यो देशको भविष्यसँग सम्बन्धित कुरा हो। एउटा अभिभावकको अथवा कसका छोराछोरी कहाँ पढ्छन् भन्ने विषय होइन। मैले सामान्य जानकारीको लागि तपाईँलाई यो व्यक्तिगत प्रश्न सोधेँ जसको जवाब तपाईँले दिनुभयो। म यहाँलाई धन्यवाद दिन चाहन्छु। तर यो प्रश्न देशको भविष्यमा छ। राम्रा विद्यार्थीहरू हामीले निकाल्न सकेनौँ, राम्रा विद्यार्थीहरू उत्पादन गर्न सकेनौँ भने, हामीले गुणस्तरीय शिक्षा दिन सकेनौँ भने मुलुकको भविष्यमा ठूलो प्रश्न चिन्ह खडा हुन्छ। शिक्षाले नै हो मुलुकलाई परिवर्तन गर्ने, शिक्षाले नै हो समाजलाई परिवर्तन गर्ने। हामीले जुन शिक्षा पाउने अवसर पायौँ त्यो अवसर नपाएको भए जे गरिरहेका थियौँ त्यो गर्ने अवसरबाट पनि वञ्चित हुन्थ्यौँ र आफ्नो समाजलाई सानो भए पनि जुन योगदान दिन पाइएको छ, यदि उचित शिक्षा प्राप्त गर्न नसकेको भए यति योगदान दिने हैसियत हामीलाई प्राप्त हुन सक्ने थिएन। त्यसकारणले शिक्षाको गुणस्तरलाई सामान्य विषय नबनाऊ। यो कसैको व्यापार बढाउने कुरा होइन, देशको भविष्यको कुरा हो। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, एउटा व्यक्ति, अत्यन्त संवेदनशील विषय छ यो, एउटा व्यक्ति बिरामी पर्छ र ऊ उपचारका लागि भने लड्दै पड्दै अस्पतालको ढोकासम्म पुग्छ। न उसका आफन्त छन्, न कोही सहयोगी, न खल्तीमा पैसा छ, न शरीरमा तागत। 8 दिनसम्म अस्पताल परिसरमा एउटा मानिस जीवनको याचना गर्दै ढलिरह्यो। अस्पताल प्रशासन, डाक्टर, नर्स, अन्य सर्वसाधारण सबले देखे एउटा लाचार मानिस अस्पतालभित्र अस्पतालमा उपचारको भिख मागिरहेको छ। तर अस्पतालले उसको शरीर हेऱ्यो, उसको हाउभाउ हेऱ्यो, लत्ता कपडा हेऱ्यो, उसको खल्ती हेऱ्यो, रोग हेरेन, व्यथा हेरेन र बाँच्न पाउने उसको अधिकार, उपचार पाउनु पर्ने उसको अधिकार हेरेन। धेरै प्रत्यक्षदर्शीले अस्पताललाई उनको उपचार गर्न घचघच्याए, उपचारका लागि पैसा पनि दिन्छौ भने, तर कसैले सुनेन र आठौं दिन उनले अस्पताल परिसरमा आफ्नो प्राण त्यागे। तर उनको मृत्युपछि भने अस्पतालले उनलाई भित्र लग्यो र देखाउनकै लागि भए पनि उपचार गरे जस्तो गर्यो। तर यही प्रयास 1-2 घण्टा अगाडि मात्र गरिदिएको भए ती व्यक्ति आज जीवित हुन्थे। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपाल सरकारले गरिब असहायको लागि निशुल्क स्वास्थ्य उपचार भनेर प्रचार प्रसारमा मात्रै लाखौं बजेट खर्च गर्छ। तर बुटौल स्थित लुम्बिनी अञ्चल अस्पतालमा टिकट काट्ने पैसा जुटाउन नसक्दा अस्पतालको गेटमा नै एक गरिब वृद्धले ज्यान गुमाएका छन्। अस्पताल वरपरका स्थानीयका अनुसार एकजना व्यक्ति 8 दिनदेखि अस्पताल परिसरमा थिए। सुरुकै दिन अस्पतालमा उपचारको लागि टिकट नपाएपछि स्थानीयले अस्पतालमा रहेको सामाजिक सेवा इकाइमा जानकारी गराउँदा समेत इकाइले पनि चासो देखाएन। केही दिन अघि बुटोल उपमहानगरपालिकाका मेयर उपमेयर समेत अस्पतालमा आयोजित एक कार्यक्रममा भाषण गरिरहेका थिए, तर ती व्यक्तिमाथि कसैको ध्यान परेन।
मिटिङ छ भने भित्र भनिदिनु भयो। मैले भनेको सर मान्छे जिउँदो हुँदाखेरि हेरिदिनुहोस् न, 1-2 घन्टाको लागि हेरिदिनुहोस्, 1-2 घन्टा अक्सिजन राखिदिनुहोस्। त्यो यो उपचार क्रममा मऱ्यो भने हामीलाई चित्त बुझाउँला, तर तपाईँहरूले उपचार नगरिकन मिटिङ छ भन्ने त्यस्तो मान्छे बाहिर फालिएछ, हा गरेर घिटी घिटी गरेछ। तर हाम्रो के रिलेसन होइन, तर के हामी मानव भएर भनेको सर, हामी बिमारी आएको, हामीले यस्तो हेरेर यो बाहिर तपाईँको बाहिर फालेर जिउँदो छँदाखेरि फाल्ने, मरेपछि ल्याएर इसिजी गर्ने, यो कारण के हो?
हुँदा हुँदा स्थानीय उपचार खर्च बिहोर्ने बताउँदा पनि अस्पतालले भर्ना नलिएको स्थानीय बताउँछन्।
सबैको चित्त बुझाएर काम गर्न सक्ने सक्षम छु भनेर नेसु साहबको प्रमाणपत्र लिएर बस्नुभएको हो। यही हो नेसु साहबको कारण। मान्छेलाई दबाई गराएर दशौं दिनसम्म अलपत्र खाना दबाई गराएर मारेर आएर पछाडि इसिसी गराउनु कृष्ण प्रसादजीको यही हो।
बिरामी भएर अस्पताल पुग्दा समेत उनले उपचार पाएनन्। अन्ततः बिहिबार उनको मृत्यु भयो। प्रत्यक्षदर्शीका अनुसार उनको मृत्युपछि मात्रै अस्पतालमा कार्यरत कर्मचारीहरूले इमर्जेन्सी कक्षमा लगेका थिए। कतिसम्म भने अस्पताल परिसरमा उपचार नपाई मृत्यु भएको भनी दोष आउने डरले अस्पताल प्रशासनले मृत्युपछि उपचारको नाटक गरेको थियो। 8 दिनसम्म जीवित व्यक्ति उपचारको लागि अस्पताल परिसरमा छटपटाइरहँदा कसैले वास्ता गरेनन्। यी व्यक्ति नेपाली भएको पुष्टि भए पनि उनको परिचय अझै खुल्न सकेको छैन। उपचारको लागि अस्पताल पुगेका व्यक्ति उपचार नपाई अस्पताल परिसरमा बित्नु विडम्बना हो।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ लुम्बिनी अञ्चल अस्पतालका medical superintendent doctor Krishna Khanal. Doctor Krishna खनालज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हेलो डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते दादा।
यो विषयको बारेमा जानकारी पाउनु भएको छ, 7-8 दिनसम्म एकजना मानिस बाहिर परे, अस्पतालमा उपचार भएन र उनको मृत्यु भयो, यो खबर तपाईँले पाउनुभयो होला नि?
यो खबर चाहिँ नि आंशिक रूपमा तपाईँको चाहिँ मृत्यु यहाँ आएको पनि सत्य हो, मृत्यु भएको पनि सत्य हो।
हजुर,
र जुन बाँकी चाहिँ कुराहरू चाहिँ तपाईँले सुनाउनु भयो ती असत्य कुराहरू हुन्, गलत कुराहरू हुन् है।
कसरी सर उनको उपचार भएन, स्थानीयले बताए बाहिरका बाहिरै भयो, मरिसकेपछि इसिजी गर्नुभयो, यो गलत हो?
सुन्नु अब सुन्नु सब कुरा।
हस्,
उहाँलाई आजभन्दा 4-3 दिन अगाडि, 4 होइन 3 दिन अगाडि कसैले चाहिँ नि बस पार्कमा ल्याएर फाल्यो।
हजुर हजुर
बस पार्कबाट पुलिसले ल्याएर हाम्रो इमर्जेन्सीमा ल्याएर चाहिँ छोडिदियो।
हजुर
त्यो चाहिँ नि उनको अवस्था एकदम चाहिँ खराब थियो, सबै चाहिँ शरीरमा घाउहरू गनाउने खालका थिए।
हजुर
हाम्रो चाहिँ कर्मचारीहरूले उनको घाउहरू नुहाइदिएर धोइदिएर सब चाहिँ मलमपट्टि गरेर गरिसकेपछि भित्र चाहिँ भित्र भर्ना गर्ने चाहिँ ठाउँ कमी थियो, त्यसो भएको इमर्जेन्सीमै राखिएको थियो।
हजुर।
र इमर्जेन्सीमा आज चाहिँ त्यसलाई बिहान पख बेलुकी चाहिँ कसैले उठाएर चाहिँ त्यसलाई त्यो टिकट काट्ने काउन्टरको अगाडि राखेको रहेछ।
कति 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 दिन पछि र कति दिन आउने बित्तिकै इमर्जेन्सीमा सर? हजुर
त्यसपछि फेरि उहाँलाई चाहिँ नि समस्या आएर हुनाले पछि चाहिँ त्यसलाई त्यो अलिक गम्भीर खालको हुनुहुन्थ्यो उहाँको,
हजुर।
त्यसपछि इमर्जेन्सीमा लगेर राखेको हो। अब बाँकी रहेको कुरा के भन्दाखेरि उहाँहरूले उपचार जुन पाएन भन्ने कुरा थियो, त्यो चाहिँ नि मेसेज चाहिँ नि गलत कुरा हो। कुरा सत्य के हो भन्दाखेरि मैले उहाँहरूलाई पनि चाहिँ नि सबैलाई के निवेदन गर्छु भन्दाखेरि अस्पतालमा के को लागि चाहिँ आउने, उपचार गर्न आउने, उपचार गर्ने कि यो अस्पताललाई अनाथालय बनाउने? कोही मान्छेले कसैलाई ल्याएर अस्पतालमा ल्याएर छोडिदिएर व्यवहारिक छोडेर हिँड्नु त भएन।
एक सेकेन्ड है डाक्टर साहब, म एउटा सानो एउटा रोक्छु, एक सेकेन्ड इन्टरप्ट गरेँ डाक्टर साहब।
हामी सबैको दायित्व के हो भन्दाखेरि,
मैले अघिको
समाजमा यस्ता विकृति विषयमाथि नफैलाउने हो र आफ्ना आफ्ना घरका हुन् अथवा जसुकै हुन्,
म एउटा कुरा काट्छु सर, यसमा आउला सर, सामाजिक उत्तरदायित्वको पाटोमा आउला। म एउटा कुरा सोध्छु, यदि स्थानीयहरूले बताइरहेका छन् चिच्याई चिच्याई अस्पताल हाताभित्र कि हेरेर भनेर, खैर यी सबै गलत होलान्, सरले मलाई एउटा उपलब्ध गराइदिनु होला, उहाँ त्यहाँ इमर्जेन्सीमा आउनु भएको हो, उहाँको उपचार भएको हो भने उहाँको परिचय त खुल्न नसक्ला, तर त्यो एउटा टिकट त बनाइएको होला, उहाँको फाइल त बनेको होला सम्बन्धित दिनमा। सर त्यो मलाई उपलब्ध गराउन सक्नुहुन्छ?
उहाँको नामै छैन, उहाँलाई ल्याएर कसले फाल्यो। त्यसपछि चाहिँ नि अब हाम्रो यहाँ सामाजिक सेवा इकाइ भन्ने छ है, सामाजिक सेवा इकाइको सागर पन्थीजी चाहिँ ले चाहिँ नि उहाँको नेतृत्वमा
हजुर हजुर सर, नाम नल होला, नामको ठाउँमा खाली होला, नाम नखुलेको होला, तर मेडिकल हिस्ट्री त होला, मेडिकल रेकर्ड त होला, यो औषधि चलाइयो, यो रोग लगाइयो, यतिखेर इसिजी गरियो, यतिखेर छिरे, यतिखेर भर्ना गरियो, यतिखेर इमर्जेन्सीमा आए, त्यो फाइल त्यो राइट अप त होला नि सर, एउटा कागज त काहीँ होला नि सर अस्पताल।
सुन्नुहोस् होइन सुन्नु तपाईँ, होइन होइन, यहाँ सुन्नु सब कुरा।
हजुर
उहाँको घाउमा सानातिना चाहिँ शरीरभरि घाउहरू थिए, तिनीहरूलाई चाहिँ नि सफा गरेर पट्टीहरू बाँधेर त्यसपछि चाहिँ उहाँहरूलाई ल्याएको मान्छेलाई जो हुनुहुन्थ्यो उहाँहरूलाई लैजानु भनियो, औषधि खुवाउनु भनियो, तर उहाँलाई छोडेर मान्छेहरू हिँड्यो है।
हजुर हजुर। हिँडे सर, मान्छेहरू आफ्नो काममा लगे, अस्पतालमा ल्याइदिए, त्यो हुनसक्छ, त्यो सामान्य कुरा भयो, कसैले देखे दया गरे, प्राण बचाउन अस्पताल ल्याइदिए, आफ्नो काममा लागे, ठिक छ, तर अस्पतालसँग त्यो रेकर्ड छ कि छैन, मेरो यति मात्र प्रश्न सर।
हिँडिसकेपछि
स्थानीयले आरोप लगाएका छन् 8 दिनसम्म मान्छे बाहिर बस्यो, वास्ता गरेन, मृत्यु भइसकेपछि भित्र लगेर इसिजी गर्न खोज्यो भन्ने जुन आरोप लगाइएको छ त्यसलाई गलत हो, यो कुरा आंशिक मात्र सत्य भन्नुभयो सरले। मलाई त्यो प्रोभाइड गरिदिनु होला। यतिखेर अहिले भर्खरै हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाललाई हामी अस्पताल पठाइदिन्छौँ। भन्नुहोस् कसलाई भेट्ने? कृष्ण पाण्डे हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ, हामी पठाइदिन्छौँ, कसलाई भेट्ने सर भन्नुहोस्?
हाम्रो इमर्जेन्सी शाखामा जानु होला।
अहिले भर्खरै त यो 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 इन्फर्मेसन जुन मैले मागेँ यो अहिले भर्खरै प्राप्त हुन्छ होइन सर?
उहाँको जे जति हामीसित भएको कुरा थियो त्यो प्राप्त हुन्छ।
हस्, यो प्राप्त होस् भन्ने हामी चाहन्छौँ। र यहाँले भन्नुभए जस्तै रहेछ भने पनि हाम्रा दर्शकहरूलाई हामी जानकारी गराउनेछौँ र स्थानीयहरूको आरोप हाम्रा टिभी जर्नलिस्टले पठाएको रिपोर्टका आधारमा तपाईँलाई बताइरहेका छौँ। 8 दिनसम्म उहाँको केही पनि वास्ता गरिएन र त्यसपछि हजुर
8 दिन छैन, 8 दिन हो। यहाँभन्दा यहाँलाई अर्को पनि निवेदन गरौँ।
हजुर
आजभन्दा 2 दिन अगाडि हाम्रो कचहरी भन्ने कार्यक्रम चलेको थियो है।
हजुर हजुर
कचहरी भन्ने चाहिँ रेडियो जागरणले कार्यक्रम चलाएको थियो।
हजुर
त्यही बेलामा उहाँलाई चाहिँ त्यो बिरामीलाई ल्याएर त्यहाँ फालेको थियो र मैले त्यतिखेर पनि त्यो कचहरी कार्यक्रमका बिरामी यो हाम्रो पत्रकार महोदयहरू, नगरपालिकाको चाहिँ प्रतिनिधिहरू सबैलाई के निवेदन गरेको थिएँ भने बिरामी अस्पतालमा ल्याउने हो, हामी उपचार गर्छौँ, उपचार गरिसकेपछि भर्ना गर्न पर्नेलाई भर्ना गर्ने, घर लैजानलाई घर लैजानु पर्ने।
हजुर हजुर
यो चाहिँ नि अपत्त अनाथ बनाउन चाहिँ नि भएन। किन भन्दाखेरि गएर बिरामीहरू अनाथ बिरामी छोडिदिएर हिँडेपछि तिमी हेरचाह गर्ने कसले?
हस् सर, हजुर
अस्पतालमा त्यस्तो चाहिने खालको व्यवस्था छैन।
सर, यसलाई थप फलोअपमा राख्यौँ सर।
अनाथ।
हामीले अलिकति यो संवाद पनि त्यति क्लियर हुन सकेन, यसलाई अहिले हामीले यो विषयलाई हामीले पेन्डिङ राखौँ, हामी यसमा फेरि फलोअप गर्नेछौँ। म सरलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छौँ र हाम्रा टिभी जर्नलिस्टलाई यथाशीघ्र अस्पतालमा पुग्न र सकिन्छ भने कार्यक्रम सकिनु अघि नै त्यो फोटो, त्यो तस्बिर भाइबर अथवा अन्य फेसबुक मेसेन्जर अथवा अन्य कुनै माध्यमबाट उपलब्ध गराइदिनु हुनको निमित्त म यथाशीघ्र अनुरोध पनि गर्न चाहन्छु। यतिखेर ब्रेकको बेला भएको छ, ब्रेकपछि हामी अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। दर्शक महानुभावहरू, न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न माध्यमबाट तपाईँले हामीलाई पठाउनु भएका विभिन्न भिडियोहरू, विभिन्न सामग्रीहरू हामीलाई प्राप्त हुन्छन्। पछिल्लो समय ओमानमा अलपत्र परेकी एक नेपालीको भिडियो, नेपाली चेलीको भिडियो तपाईँले हामीलाई पठाउनु भएको छ। हामी उहाँसँग संवादमा छौँ र कतिपय सबै विषयहरू हामी कार्यक्रममा देखाउन सकेका हुँदैनौँ। यद्यपि त्यो विषयहरूलाई त्यसको संवेदनशीलता हेरेर हाम्रो टिम काम गरिरहेको भने अवश्य हुनेछ। यस विषयमा हामी अगाडि बढिरहेका छौँ। ओमानमा अलपत्र परेकी नेपाली चेलीको भिडियो हामीलाई प्राप्त भइसकेको छ। हामी उहाँसँग संवादमा छौँ। मैले केही बेर अगाडि पनि उहाँसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गरेको छु। विषय संवेदनशील भएका हुनाले हामीले कहिलेकाहीँ देखाउँदैनौँ, तर त्यसका लागि अहिलेलाई भने म उहाँको एउटा सानो भिडियो यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु र त्यसबारेको एउटा अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धेरै यस्ता भिडियोहरू हामीलाई आएका हुन्छन्। सबै टेलिभिजनमा देखाउन नभ्याए तापनि हाम्रो टिमले त्यस उप काम भने अवश्य गरेको हुन्छ। हाम्रा धेरै दर्शकहरूले यस्ता भिडियो देख्ने बित्तिकै हामीलाई ट्याग गर्नुहुन्छ, हामीलाई फरवर्ड गर्नुहुन्छ, हामीले पाएका छौँ। यो एउटा भिडियो दर्शकहरूलाई देखाउन चाहन्छु, त्यसपछि यसबारेमा कुराकानी गर्छौँ। ओमानमा रहेकी एक नेपाली चेलीको यो भिडियो हेर्नुहोस्।
मेरो घरको साउहरूले मेरो सिम ब्लक गरिदिएको छ। सम्पर्कविहीन भएको 4 दिन भयो हुँदा पनि उनीहरूले मलाई केही गरेन।
मतलब गरे,
4 दिनसम्म कुटै खाँदै बस्यो। मैले खुट्टा थाम्न नसकी मैले ड्युटी गर्यो। मेरो घरको साउहरूले मेरो सिम ब्लक गरिदिएको छ। सम्पर्कविहीन भएको 4 दिन भयो हुँदा पनि उनीहरूले मलाई केही गरेन।
मतलब गरे।
4 दिनसम्म कुटै खाँदै बस्यो। मैले खुट्टा थाम्न नसकी मैले ड्युटी गर्यो।
दर्शक महानुभावहरू, उहाँका भिडियोहरू तपाईँले पठाउनु भएको छ। हामीसँग संवाद भइसकेपछिको यो पछिल्लो भिडियो हो। छिटैभन्दा छिटै उहाँलाई नेपाल ल्याउने तयारीमा हामी लागि परेका छौँ। हामी यस विषयमा राजदूतावाससँग प्रत्यक्ष संवादमा रहेका छौँ, महामहिम राजदूतसँग प्रत्यक्ष संवादमा रहेका छौँ। त्यसकारणले अहिलेलाई यति मात्र भनौँ यसको संवेदनशीलताका लागि र हामी आशा गर्दछौँ सायद सोमबारसम्ममा उहाँलाई नेपाल ल्याउने अथवा लगभग छिटोभन्दा छिटो उहाँलाई नेपाल ल्याउने, सुरक्षित ठाउँमा उहाँलाई राख्ने क्रमको सुरुवात हुनेछ। यतिखेर उहाँलाई कतै राखिएको छ, यो जानकारी दर्शकहरूलाई दिन चाहन्छु र चाँडै हामी नेपालमा उहाँलाई स्वागत गर्ने कार्यमा लागि परेका छौँ। यो दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र सम्बन्धित चेली र उहाँको परिवारलाई पनि जानकारी गराउन चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। सेवाग्राहीको भिड लाग्ने कार्यालयहरूमा दलालको बिगबिगी भएको हामी देखाउँदै आइरहेका छौँ। बिचौलियाको मिलेमतोमा सर्वसाधारणबाट घुस लिएर वरपरका रेस्टुरेन्टका कोठा चोटामा बसी रक्सी बियर तान्दै भटमास सुकुटी टोक्दै पैसाको बाँडफाँड हुन्छ भन्ने कुरा हामीले जति भने पनि सुन्नु पर्नेले सुनेनन्। दैनिक त्यहीँबाट आउने र जाने हाकिम साहबहरूले दलाल न दलाल देख्ने, तर हामी जतिखेर पुग्दा पनि दलालहरू स्याउ स्याउदै देख्ने, यस्तो पनि हुन्छ। कारण ती दलालहरू सर म्याडमका भाग्य विधाता हुन्। ती दलालहरू नभए सर म्याडमको घर त्यत्रो कसरी हुन्थ्यो, छोराछोरी विदेश कसरी पुग्थे र बाटो छेउ पारेर ठाउँ ठाउँमा किनिएका त्यत्रा जग्गाहरू कहाँबाट आउँथे? ताचल स्थित श्रम कार्यालयमा मंगलबार दर्जनौं दलालहरू समातिए। सर्वसाधारण मान्छेहरूका लागि यो खुसीको खबर, तर केही घुसिया कर्मचारीहरूको लागि यो ज्यादै दुःखको खबर बन्यो। सारा सरकारी कार्यालयहरू वरपरका बिचौलियाहरूलाई लखेटेर नौ डाँडा नकटाएसम्म स्थितिमा सुधार आउँदैन, तर सुरुवात श्रम कार्यालय ताहाचलबाट भएछ। यसले निरन्तरता पाओस् भन्दै हेरौँ यो रिपोर्ट।
वैदेशिक रोजगार विभागको ताहाचल स्थित श्रम कार्यालयमा सेवाग्राहीले पाउने शास्तिको विषयमा हामी रिपोर्टिङ गर्दै आएका छौँ। बिचौलिया मार्फत कर्मचारीहरूले पैसा लिने गरेको पनि देखाइसकेका छौँ। कति कर्मचारीहरू त सेवाग्राहीसँग पैसा लिँदै गर्दा अख्तियारको फन्दामा परेका छन्। यसैबीच बुधबार श्रम कार्यालय ताहाचलमा प्रहरीले गरेको अनुगमनबाट 3 जना महिलासहित 29 जना बिचौलिया पक्राउ परेका छन्। कार्यालयमा जाने सेवाग्राहीलाई बीच बाटोमै रोक्ने र सहज काम गराइदिन्छौँ भनी उनीहरूले 500 देखि 10,000 सम्म लिने गरेका छन्। बुधबार काठमाडौँ परिसरबाट खटिएको सादा पोसाकका प्रहरीले सबै बिचौलियाहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरी तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धान गरे बिचौलिया मार्फत पैसा लिने कर्मचारी पनि फन्दामा पर्ने निश्चित छ।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक भुवन आचार्य। भुवन सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी।
सर, बिचौलियाहरूको बिगबिगी छ भनेर हामीले भन्दै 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 आइरहेका छौँ। बिचमा मानिसहरू मिल्ने, कर्मचारीहरूसँग सेटिङ मिलाउने यस्तो।
हजुर, मैले मेरो आवाज यहाँ क्लियर हुन सकेन कि बिचौलियाहरूको भन्दा बिगबिगी छ भन्नेसम्म।
हजुर, अहिले सुनिएको छ सर?
हजुर
हजुर, यो बिचौलियाको बिगबिगी छ भनेर हामीले बारम्बार भन्दै आइरहेका थियौँ, तर छैन, हामीलाई थाहा छैन भन्ने भइरहेको थियो। अहिले त समातियो नि सर, के भन्न चाहनुहुन्छ सर यो विषयमा? बिचौलियाहरूको बिगबिगी छ।
रविजी, अब हिजो मात्रै पनि बाहिर केही बिचौलियाहरू बाटोमा हिँड्ने मान्छेहरू कुन कुन हिसाबले पब्लिकलाई उ गरिराखेका छन्, प्रभाव पार्न खोजेका छन् होइन, त्यस्ताहरूलाई प्रहरीको सहयोगमा भयो भन्ने खबर आयो।
हजुर हजुर
त्यसमा अब हाम्रो पनि उत्तर रहन्छ सहकार्य, किनभने ल यस्तो भइरहेछ यहाँ भन्ने।
हजुर।
एक महिना अगाडि पनि यस्तै घटना घटेको थियो। अब त यो कस्तो भयो भने यो वान्स इन के भन्छ, बेला बेला मात्रै नगरेर पनि नपुग्ने हो कि अलि रेगुलरै हुनुपर्ने हो कि जस्तो पो लागेको छ क्या अब त।
तर एउटा अचम्म मैले सरसँग कुरा गर्न खोजेको एउटै कारण, हामीले जहिले पनि देख्ने, सेवाग्राहीले जहिले पनि देख्ने, दैनिक त्यही बाटो आउने जाने गर्ने हाकिम साहबहरू, त्यहाँका त्यत्रा कर्मचारीहरूले त्यहाँको त्यत्रो त्यो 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 बिचौलियाहरूको दलालहरूको नाङ्गो नाच कहिले पनि नदेख्ने, अचम्मको कुरा होइन सर?
हजुर
अथवा देखेर पनि केही गर्न नमिल्ने हो?
रविजी हेर्नु होइन, त्यसो त किन हुन्थ्यो र, आखिरमा गर्दा त हुँदो रहेछ नि त। तर कस्तो भने अब नित्य रूपमा अब यो नहुने होला। बाहिर बिचौलिया भन्दा पनि बाहिर त्यहाँ इन्सुरेन्सका के के अब विभिन्न उहरू आफ्नो काउन्टर खोलेर पनि बसेका छन्। अब कुन कुन ठाउँमा कस्ता कस्ता मान्छे बसेका छन् भन्ने त अब सायद मलाई लाग्छ अब त्यहाँ बस्ने साथीहरूलाई पनि सबै अवेर हुन सक्छ कि सक्दैन कि, किनभने म त त्यहाँ अब रेगुलर हुने कुरो भएन होइन।
हो
तर के भने यस्तो यो किसिमको जुन अभियान छ यसले गर्दाखेरि अवश्य पनि अब त्यस्ताहरूलाई दुरुत्साहन हुन्छ पनि है।
हजुर,
र अरू थप मैले यहाँलाई भन्नुपर्दा अब एकै ठाउँबाट मात्रै सेवा प्रवाह भइरहेकोले गर्दा सबैले त्यहीँ नै मात्र गएर प्रभाव पार्न खोज्ने, अनेक थरीका मान्छेहरूले त्यहीँ गएर चाहिँ आफ्नो अब जाल बिछाउन खोज्ने होइन।
ठिक छ। अब सर, वैदेशिक रोजगार विभागमा नयाँ आउनुभएको छ भर्खरै। वैदेशिक रोजगार विभागलाई विभिन्न तरिकाले हेरिन्छ। अब त्यहाँ पनि एकदमै यो विभिन्न बिचौलियाहरूको बिगबिगी भएको ठाउँ हो, व्यवसायीहरूले बडो प्रभावित पार्ने ठाउँ हो। कसै कसैका लागि त एकदमै पैसा कमाउने मालदार कार्यालय भन्ने एउटा शब्द छ होला नि सरहरूको माझमा चर्चित, त्यस्तो भनिन्छ। अब तपाईँबाट के आशा गर्न सक्छन् लाखौँ युवाहरू जो दैनिक वैदेशिक रोजगारीबाट ठगिएका छन्, तिनले के आशा गर्न सक्छन् सर?
रविजी, म त्यहाँ गएपछि मेरो ऊ पनि सबभन्दा पहिले अब त्यो अड्डामा पनि भनौँ न अब वैदेशिक रोजगार क्षेत्रका कार्यालयहरूमा जुन किसिमको अब घटना दुर्घटनाहरू भएका छन् त्यसबाट सबक लिएर सबै साथीहरूलाई पनि कुनै पनि किसिमको मलाई जन्म गरी एउटा आफ्नो असल चरित्र प्रदर्शन गर्नुपर्ने छँदैछ भन्ने त छँदैछ मैले साथीहरूलाई होइन।
हजुर,
र साथै अब जुन म्यान पावरहरू आउँछन् उहाँहरूलाई पनि तपाईँहरूले पनि यो दैनिक त्यहाँ गएदेखि मैले देखेको छु, हेर्नुहोस् मान्छेहरू ठगी भएको छ, व्यक्तिगत ठगी त्यत्तिकै छ, म्यान पावरको विरुद्ध पनि ठगी भए मलाई भन्ने आउनेहरू छन् अघि।
हो,
त्यसैले म्यान पावरहरूको त हामी म्यान पावरलाई तुरुन्तै अब ल यो कसबाट किन भयो यो भनेको काम भनेको किन पाएन, अथवा कसैले प्रामाणिक सहित बढी पैसा तिरेको छु भन्ने लिएर आएको छ भने त्यसलाई पनि कारवाही गर्न हामी किन्चित पनि पछि पर्नेवाला छैनौँ।
हजुर
तर व्यक्तिहरूले जुन बिचौलियाका हिसाबले अब एजेन्ट भनाउँदाहरूले जुन ठगी गरेका छन् तिनीहरू मान्छेको भिडभाड देखिन्छ, त्यसलाई चाहिँ हामीले अब अभिनय प्रक्रियाले प्रहरीको सहयोगले पक्राउ पूर्जी जारी गरेर ल्याएर अनि मुद्दा हामीले दर्ता गर्नुपर्ने कार्य त्यो निरन्तरै हाम्रो पर्दो रहेछ, गर्नुपर्ने दायित्वमा त्यो हामीले गर्नु पछि पर्ने पनि छैनौँ।
हजुर, हस् हस्, यसलाई हामी फलो गर्छौँ सर। हामी यति मात्र भन्न, हजुर, यति मात्र भन्न चाहेका छौँ।
र अझ थप रवि।
आज अलिकति समय अभावले मैले यो कुरालाई छोट्याउने अनुमति चाहेँ सर। तपाईँको आजको तपाईँसँगको यो कुराकानी यो विषयको एउटा ध्यानाकर्षणका रूपमा मात्र ग्रहण गरिदिनु होला। हामी यो विषयमा कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म फलोअप गरिरहेको परिप्रेक्ष्यमा तपाईँको यो कार्यकाललाई स्वर्णिम बनाउनमा हाम्रो तर्फबाट हुने सहयोगका लागि भन्नुहोला, तर हाम्रा कार्यक्रममा हामी यस विषयमा खरो उत्रन्छौँ, हामी यस विषयमा कडा कार्यक्रमहरू प्रस्तुत गर्छौँ, त्यसका लागि तपाईँ तयार हुनुहोला पनि भन्न चाहन्छु। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यही सकिएको छ। आदरणीय दर्शक महानुभावहरू, थप न्युजका लागि हामीलाई www.news24nepal.com मा हेर्नुहोला। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि तपाईँ हामीलाई फलो गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।